आदरणीय दर्शकवृन्द नमस्कार। अहिले हामी एकदमै ठुलो घटनाको नजिकै छौँ। इलाम नगरपालिका वार्ड नम्बर 12, वार्ड नम्बर 11 राकसे भन्ने ठाउँमा को चाहिँ घोर्ले भिरबाट भर्खरै कृष्ण गोविन्द क्यारियरको एउटा लोड ट्रक त्यहाँबाट खोला मा सम्म चाहिँ एक्सिडेन्ट भएर झरिसकेको छ। गाडी नम्बर 6622 भन्ने अपुष्ट समाचारको आधारमा हामी नजिकै भएकोले उद्धारको लागि जङ्गलको बाटो जाने कोसिसमा थियौँ, तर हामी नसकेर अहिले फर्किने क्रममा छौँ।
6622 जस्तो लाग्छ।
एकदमै विकट बाटो, यहाँ हामी निकै तल पुगेर पनि हामी घटनास्थल सम्बन्धमा सम्म पुग्न नसकेको अवस्था छ।
सकेन होइन, एक्लै त गाह्रो हुन्छ त। एकछिन आराम गर।
हामीले पुलिसको नम्बरमा पनि फोन गरिसकेका छौँ। हामीले अफिसको समाचार अनुसार कृष्ण गोविन्द क्यारियरको गाडी भन्ने कुरिन्छ। के ड्राइभरको नाम के पो थियो है?
कमल आचार्य।
कमल आचार्य भन्ने अपुष्ट समाचार उहाँहरूको सहकर्मी साथीहरूले उहाँ यो अपुष्ट समाचार दिइराख्नु भएको छ। हामी घटनास्थलसम्म पुग्न सकेनौँ, बाटो फर्किँदैछौँ। तर पारिपट्टि गेवा डाँडा अनि यो चिसोपानीको एरियाबाट बाइकहरूमा साथीहरू आइसक्नु भएको अवस्था छ, घटनास्थल पुगिसक्नु भएको छ। वास्तविक घटना के भइरहेको छ त्यहाँ घटनामा घाइतेको अवस्था हामीलाई थाहा छैन, तर माथिबाट बोलाउँदाखेरि एकजना मान्छेले बोलिराख्नु भएको छ। हामीले थाहा पाएअनुसार एकजना स्टाफ पनि उहाँको साथमा हुनुहुन्थ्यो भन्ने कुरा बोकेका छौँ। तत्कालीन उद्धारको क्रम जारी छ। तल हामी पुग्न नसके तापनि त्यहाँ 20-25 जनाको सङ्ख्यामा साथीहरू पुगिसक्नु भएको छ। रातिको अवस्था छ, हामी माथिबाट देख्न सक्ने अवस्था छ। करिब घोर्ले भिरबाट लगभग 300 मिटर तल खोला पुवा खोलाको बेड साइडमा चाहिँ ट्रक पुगेको छ। यो बाटो निर्माणको क्रममा माथिल्लोपट्टि माटो थुप्रो भएकोले बाटो साँघुरो भएकोले गाडी अनब्यालेन्स भएर तल झरेको हामीले अनुमान गर्न सक्छौँ। सम्बन्धित निकायले यसमा ध्यान दिनुपर्छ भन्ने हामीले अनुरोध गर्दछौँ।